अहिले त्यो बाइक राख्ने भयो। अनि त्यसपछि यहाँ बस्न थालेपछि अहिले यहाँ राम्रो लाग्छ कि त्यही गुरुङ खोला ठिक थियो, गुरुङ नाका ठिक थियो भयो?
राम्रो हुन्छ पैसा हेर्छ यहाँ त किन के
के के गरेर पैसा कमाउनुहुन्थ्यो उहाँ?
कृषि बाँचेर बनकस बनकर काटेर बेचेर बाह्र लाग्छ 10 रुपियाँ 11 रुपियाँ 12 रुपियाँ त्यतिमा फाल्ने हुन्छ। अनि बनकर बाँचेर ऊ त्यो रुसी 4 किलो 5 किलो लाग्छ। त्यति मुठा बनाएर त्यति राम्रो बनाएर
कति दिनमा बाँटिसक्नुहुन्थ्यो 5 किलो? कति दिन लाग्छ?
सानो दिन 4-5 दिन बाँचिन्छ।
एक दिनमा 1 किलो हुने रहेछ।
1 किलो 2 किलो त्यति भन्छ।
ए, अनि 1 किलोलाई कति रुपियाँ रे?
त्यो बेलामा त सँगो छ क्या, त्यसमा 10 रुपियाँ।
10 रुपियाँ किलो।
अहिले त मैले बाहिर भएर 20 रुपियाँ जान्छ भन्छ, महँगो छ। बनकस महँगो जान्छ कहिले बेसी महँगो जान्छ भनेको हाम्रो बाहिर।
अहिले पनि जानु मन लाग्छ गुरुङ नाका?
कहाँ जाने अब?
पहिला बसेको ठाउँ हेर्न मन लाग्छ कि लाग्दैन?
लाग्छ, अब के गर्ने र, कोसिस जाने अब।
तपाईँहरूको आफ्नो मान्छे त उतै छन् होला। को को हुनुहुन्छ?
माखा बयानी छ, हाम्रो बहिनी छन्, साथी छन्।
हजुर।
तिनीहरू हाम्रो भाइ पनि छन्, एउटा भाइ भाइपट्टिको तिनीहरू त्यहाँ छन्।
पहिले पहिले त चुरोट खाने रक्सी खाने साथी थियो होला, अहिले त तपाईँ खानुहुन्न, कसरी कुरा मिल्छ?
मिल्छ। खाने।
तपाईँले त नखानु हुने रहेछ भन्ला नि त उहाँ गएपछि।
खान्छ।
तपाईँले
खान्छ क्या।
होइन, चुरोट खानुहुन्छ र?
त्यो बिडी सबै के पनि नलाग्ने।
तपाईँ खानुहुन्न?
सबै खान्छ।
अहिले पनि?
अहिले कहाँ खानु, अहिले त
ए, त्यति बेला खानुहुन्थ्यो?
बिमार भएर छोड्यो के के भएर जुन जो उसमा गयो त्यो जुन जो
बिरामी भएर छोड्नुभयो कि प्रभु यीशुलाई विश्वास गरेर छोड्नुभयो?
बिमार भएर।
पहिले?
पहिले बिमार भएर त्यसले मऱ्यो, त्यो भएर छोड्यो।
अनि किन प्रभुलाई विश्वास गर्नुभयो बहिनी तपाईँले?
नखाएको।
किन प्रभुलाई विश्वास गर्नुभयो, किन?
अनि बिमार भएको आएर छोरी आएर म पनि उसमा गइगयो, त्यो भन्छ आमा के बिमार मात्र भएको केमा जानु घर लगाउने भनिन्छ। घरमा सुत्यो, त्यो लैगयो, त्यो घरमा गइगयो, त्यो माथि पनि माथि मुटेन खोला गएर गर्न लगाएको मलाई। हो, त्यो भएर एक्लै जान्छ, यहीँ सुत्छ, यहीँ एउटा गाईहरू एउटा मान्छे सुत्छ यहाँ कान्छाको गोठमा त्यसरी बस्छ यहाँ यो गोठ बनाएमा।
हजुर हजुर।
त्यही बाटो सानो सानो त्यो बाचा खोला नाङ्गो त जान्छ त्यो ठुलो घरमा सँगै बस्ने एक्लै के जान्छ।
हजुर।
नगरे मुखियाहरू पनि आउँछ, सासुनी तिनीहरू आउँछ, नि यहाँबाट एक्लै जान्छ, छेउमा एक्लै जान्छ, छेउ छैन के भन्छ, एक्लै भात खाएर भात सबै पकाएर यति बाटो जान्छ।
अनि त्यहाँको चौधरी अहिले कहाँ हुनुहुन्छ? हुनुहुन्छ कि हुनुहुन्न अहिले? ए भन्नाले उहाँ माथि कि यताको कहाँको चौधरी हो सङ्गति जाने पहिला?
त्यो माथि त ऊ के त्यो छोड्ने घरमा सानो सानो त्यो बस्छ क्या, हो त्योमा जान्छ। पछि पछि त सालबुढी गएको के।
ए ए ए उता उता ए।
पछि त्यो गएको सालबुढी त्यो गएको, त्यो पछि बल्ल अब आउने बनाएको हो सालबुढी जान्छ त्यो खोला उतापट्टि पुबाङ्गीहरू के के जान्छ है त्यसो घरमा।
महाबाङ्गीको घरमा।
पुबाङ्गी बाबाङ्गी है, त्यो घरमा बस्न गएको क्या पहिले।
ए। अनि प्रभुलाई विश्वास गरेर राम्रो भयो लाग्छ कि बलै विश्वास गरिन्छ जस्तो लाग्छ बोइ?
राम्रो भयो। राम्रो मान्दैन अब खै।
राम्रो लाग्छ नि।
राम्रो भएर बिमार नहुने अनि केही नखाने, मैलाको भैँसा चल्ला बाख्रा नखाने।
राम्रो राम्रो काँचै घाँस खान्न।
अनि अरू के के गर्नुपर्छ विश्वास गरेपछि?
के पनि गर्दैन,
तपाईँले के के गर्नुहुन्छ विश्वास गरेपछि?
के गरेको छैन।
भेटी चढाउनुहुन्छ कि चढाउनुहुन्न?
चढाउँछ बिचिता, अरू के गरेन।
अरू के गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ?
प्रार्थना गर्छ, प्रार्थना।
के भनेर प्रार्थना गर्नुहुन्छ?
अनि प्रभु परमेश्वरलाई उनीहरूको लागि प्रार्थना गर्छ।
तपाईँले प्रार्थना कस्तो के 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 विषयमा गर्नुहुन्छ?
बनाउनु प्रार्थना
तपाईँको लागि प्रार्थना गर्नुहुन्छ कि
हाम्रो लागि प्रार्थना गर्छ।
के भनेर प्रार्थना गर्नुहुन्छ? के भनेर गर्नुहुन्छ? म धेरै वर्ष बाँच्न पाऊँ प्रभु भन्नुहुन्छ, अनि मैले मिठो मिठो खान पाऊँ प्रभु भन्नुहुन्छ।
गला पनि चल्ने होइन, यो नातिले दिनभरि सुत्यो, गाउँ कहाँ कहाँ डुलेर के सुतेको छोरा छिटो यहाँ झोला गोटा गोटा निकाल्ने सँग जान्छ, झोला उगार्छ अनि नलगाएको गङ छोड्ने के जम्मा केटाकेटी जस्तो म हक्कै गर्छ के।
सुतेर मात्रै।
दोकान पनि नलगाएर सट्ट जान्छ, दोकान गङ छोडिदिएर बाहिर यहाँ बस है, मुजुल है, गाउँ चाहिँ मुजुल यहाँ के हराउँछ भन्छ। दोकान गाउँ गाउँ बनाउने। आज घाँस ल्यायो, नलिनु जान्छ सचिन लाग्न दाउरा ल्याएको, आज घाँस ल्याएको बाख्रा बिना घाँस तिनीहरू काटेर त्यो बनाउँछन्, बना पनि दिन्न, त्यो भाँगो दियो।
सब लाइनले जोडेमा।
यहाँको घाँस।